अब काङ्ग्रेस एमाले माओवादी भन्ने एउटा नाममा मात्रै सीमित भइसक्यो, यिनीहरू सङ्गठन छैनन्। भाडाका टट्टुहरू आएर अलिअलि हुन्छ नि स्याल हुइया गरेका हुन्। तपाईँ हेर्दै जानुहोस्, यसै गरी 2-4 महिना बित्यो र चुनावसम्म पुग्यो भने आफ्नै कार्यकर्ताले यिनीहरूको छाला काटेर खान्छन्, किनकि यिनीहरूले त उनीहरूलाई लालन पोषण गरेछन्, हड्डी दिएर पालेका छन् नि त। अब लामो समयसम्म हड्डी दिएर पाल्न सक्ने हैसियत त रहँदैन। यिनीहरू मासिक यिनीहरूको अरबौँ रुपियाँ खर्च हुन्छ कार्यकर्ता पाल्नमा। अनि तस्कर माफिया व्यापारीहरू जो माथि यिनीहरूको लगानी थियो, ओह्रालो लागेको मृगलाई त उनीहरूले अब सहयोग गर्दैन नि त। अब के मिनबहादुर गुरुङले त्यो 12-14 अरब बराबरको सम्पत्ति देला नि त केपी ओलीलाई? उनले स्पष्टीकरण दिइसके, राज्यले चाहे म आधा सम्पत्ति दिन्छु। हिजो त्यही सम्पत्ति केपी ओलीलाई दिने मिनबहादुर गुरुङले आज राज्यलाई दिन्छु किन भने त भन्दा अब केपी ओली प्रचण्ड शेरबहादुर किताबबाट नेपालको राजनीति युवा पुस्तामा आइसक्यो। त्यसकारण व्यापारीहरूले यो कुरा बुझिसके। मारवाडीहरू जसमाथि दुर्गा प्रसाईको प्रहार हुन्थ्यो, कोही मारवाडी विनोद चौधरी कैलाश सिरुवा बोलेको देख्नु भएको छ?
चाबी बुझाइसके मनोज सर, उद्योग बन्द गरिसके, कुलमानको निर्णय विरुद्ध थाहा पाउनु भएन, कति रोजगार बिन भएका छन् नेपालीहरू।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। पहिले जुन प्रश्नको उत्तर दिँदै, पहिले जुन प्रश्न बोल्दैछु त्यसैमा बोलौँ न, अरू कुरो पछि कोट्याउनुहोस् न राज्य। हिजो रवि लामिछानेले सामान्य गर्दाखेरि कसरी कुर्लिन्थ्यो कैलाश सिरुवा, आज त उसको सम्पूर्ण जलाइदिएको छ त। विनोद चौधरीको हेर्नु त सिधी केही बाँकी रहेको छैन, तर चुइक्क बोल्न सकेका छैनन्। किन? किनभने पुरानो विरासत सकियो, जुन विरासतमा टेकेर यिनीहरूले अकुत काला सम्पत्तिहरू कमाएका थिए। अब नयाँ विरासत आउने भयो, अब हामी बोल्यो भने देशबाटै लखेटिन्छौँ है भने तैचुप मैचुप भयो नि त व्यापारीहरू। भएकै त्यही हो। नभए दुर्गा प्रसाईले गरेको भण्डाफोरमा रिपोर्टर्स क्लबमा आएर प्रतिवाद गर्ने, फोरम तपाईँको नियुक्ति गरेर केपी ओलीको बालकोटमै गएर तपाईँको दबाब दिने होइन, दुर्गा प्रसाईलाई अनेक प्रकारको धम्कीहरू दिने, तपाईँ हामी सबैलाई धम्की दिन्थ्यौँ यिनीहरूले। रवि लामिछानेको गृहमन्त्री खाइदियौँ, सत्ता परिवर्तन गरिदियौँ, देखिस् भनेर भन्ने, तर आज चुइक्क बोल्न नसक्ने कारण के हो भने काङ्ग्रेस एमाले माओवादीबाट नेपाली जनताले उन्मुक्ति पाइसक्यो। चलखेल गर्न खोज्छन्, किनभने धङधङ्गी बात छ क्या। जस्तै 2072 सालको 12 गतेको भुइँचालोमा त्यसपछि हजारवटा भुइँचालो आयो, धङधङ्गी आइरह्यो। अनि 29 गते अर्को 6 रेक्टर स्केलको भुइँचालो पनि आयो, त्यसपछि शान्त भयो नि त। हो, ठुला भुइँचालोपछि यिनीहरूको त्यो धङधङ्गी चाहिँ यिनीहरूले दिइरहेको हुन्। यिनीहरूसँग शक्ति र पावर छैन, जनता छैन।
तर उद्योग व्यापार त बन्द भयो नि, उद्योगीहरूले भट्टाभट चाबी बुझाइसके, उद्योग बन्द गरिसके।
तस्कर माफियाहरू बन्द भयो गरेर भागे हुन्छन्, नयाँ उद्योगी जन्मिन्छन्। जसरी नयाँ शक्तिहरू जन्मिँदैछन् राजनीतिमा, उद्योगमा पनि देश विरुद्धको उद्योगपतिहरू भागे हुन्छन्, फरक पर्दैन। किनकि उनीहरू त्यही काङ्ग्रेस एमाले माओवादीसँग मिलेर देश लुटिरहेका थिए नि त। त्यो चाबी बुझाए कारण त्यो हो। यिनीहरू पनि भाग्न सक्छन्। सुशीला कार्की सरकारलाई तुरुन्त जसले चाबी बुझाएका छन् र जो जो पर्दाफास गरेका छन् दुर्गा प्रसाईले जुन जुन व्यापारीहरू, उनीहरू देश छोडेर भाग्न सक्छन्। निगरानीमा राखेर यिनीहरूलाई सबैभन्दा पहिले कारबाहीको दायरामा ल्याउनमा आग्रह गर्छु। देशको सम्पत्ति विदेश पलायन गर्न सक्छन् यिनीहरूले, यतातिर पनि ध्यान दिइयोस्, म आग्रह गर्न चाहन्छु। नभए डराउनु पर्यो किन? न्यायसम्मत बिजुलीको बिल तिर भन्दा तिर्दिन भन्ने हिजो, अनि आज भाग्न खोज्ने
प्रमाण बेगरको बिल किन तिर्ने भन्ने कुरा छ, अहिले पनि प्रमाण छैन रे नि त।
होइन। प्रमाण त तपाईँको अपराधीहरूको लागि थिएन नि त। केपी ओलीले साथ दिएको थियो अनि प्रमाण भन्दै थियो। प्रमाण त एक गाडी नै तपाईँको प्रमाण बुझाइदिएको थियो त कुलमान घिसिङले। भनेको कुरा नगर्नुहोस्, प्रमाण दिएको कुरा हेर्नुहोस् न राज्य। कुलमान घिसिङले प्रमाण दिएको होइन नि त। अनि मन्त्री भइसके जनताले पुरस्कार दिएर, जो मान्छे हिजो सिओ थियो ऊ आज मन्त्री भएका छन्, अनि उसले प्रमाण बेगर उसले कामै नगरे मन्त्री भयो होला नि त। त्यसकारण पुराना शक्तिहरूको सम्पूर्ण विरासत सकिँदैछ। बस यिनीहरूलाई कारबाही किन ढिलो हो भनेर जनताको असन्तुष्टि हो, मेरो पनि असन्तुष्टि छ। त्यही कारबाही ढिलो किन गरिस् भनेर सुशीला कार्कीलाई बालन शाहको चर्को दबाब छ।
कारबाही भन्दा पनि प्रस्ताव आउन थाल्यो। ओलीको प्रस्ताव 6 बुँदे आएको हेर्नु भएन, सुन्नु भएन हिजो?
आफ्नो कालो बजारीबाट बच्नको लागि ओलीको प्रस्ताव हो।
ओलीको प्रस्ताव मान्नलाई जरुरी छैन यो सरकारलाई।
संसद पुनर्स्थापना गर्ने, संसदहरूले संविधान संशोधन गर्ने, तपाईँको सर्वदलीय सरकार बनाउने जेनजी सहितको भन्ने कुरा त राम्रो प्रस्ताव छ नि, होइन र?
केपी ओली विश्वासका पात्र हुन् त? तपाईँले मलाई जवाफ दिनुहोस्। यो देशमा केपी ओलीले राखेको प्रस्तावहरू आजसम्म एउटा पनि देशको हितमा गएका छन्?
जेनजी सहित संयुक्त सरकार पार्टीको मिलेर ठिक छैन त्यो? त्यो जाँदा चुनावमा जान सहज हुन्छ अरे, चुनावमा जाने रे फागुन 21 कै संविधान संशोधन गरिसकेपछि संसदभन्दा बाहिरको प्रधानमन्त्री ल्याउने व्यवस्था मिलाउने त्यो त राम्रो होइन र पोलिसी?
राम्रै हो।
कि छटपटाहट हो सरकारमा जान नपाएर एमालेलाई पनि अहिलेको स्थितिमा?
होइन, जेलमा जान्छु भनेर डराएको हो क्या? तपाईँ कस्तो कुपात्रहरूको प्रश्न सोधेर हैरान पार्नुहुन्छ यार राज्य। यस्ता देशद्रोही राष्ट्रघातीको पनि यति कुरा, यति प्रशंसा खालि किन गर्दै हुनुहुन्छ तपाईँ?
प्रशंसा होइन, आएको प्रस्ताव हो नि त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली
तपाईँ पनि राखिदिनुहोस् न प्रस्ताव। यो देशको सबैभन्दा ठुलो चोरले पनि प्रस्ताव राखे हुन्छ।
छन् नि, एउटा किता त I love you KP बा अझै पनि भनिरहेका छन्।
तपाईँ पनि 5 जनालाई पैसा दिनुहोस्, I love you Raju Kattel भन्न लाउनुहोस् न त। तपाईँको पनि I love you Raju Kattel हुन्छ। खालि यही प्रश्न सोध्नुहुन्छ, हैरान पार्नुहुन्छ मान्छेलाई। उत्तेजनामा ल्याएर अहिले नै म हान्न जाउँ जस्तो बनाउनु खोजेको तपाईँले। यो सरकार जो बालेनको प्रभावमा छ, जसको सबैभन्दा ठुलो दुश्मन केपी ओली, बाँकी राख्ला भने किन ढिलो समातिस् भनेर बालेन शाह हिजै गइसके। ओम प्रकाश अर्यालले हिम्मत गरेन, अर्को गृहमन्त्री बनाउँदैछ बालेन शाह। बालेन शाह स्वयं एक्सनमा छ। एउटा स्ट्याटस लेखिदिए पनि अहिले अर्को भीषण क्रान्ति हुन्छ यो देशमा। अनि तपाईँ ओली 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 पैसा दिन्छ क्या हो तपाईँहरूलाई पनि? मलाई त अचम्म लाग्छ यो कुराहरू सुन्दाखेरि।
होइन, आयो नि त प्रस्ताव, आएको कुरा नि उठान गर्न नमिल्ने हो र?
उसलाई प्रस्ताव दिनमा कतिजनाले राख्छन् त्यसको उठान त गर्नु भएन नि त तपाईँले। गर्नुभयो त? तपाईँको पनि प्रस्ताव होला नि त, चाहना होला नि त, सरकारले यो गरिदिएदेखि हुने भन्ने, त्यो कुरा उठान हुनुपर्छ। डाकाहरूको कुरा उठान गर्ने, राष्ट्रघाती जो जेल जाँदैछ 100% केपी ओली जेल जाँदैछ, 100%। यो धेरै लामो समय बाँच्यो भने 26 गते कार्तिकसम्म हो। यो खापुङ आइजिबी जाने बित्तिकै नि केपी ओली जाने भने जेल नै हो, बाँकी राख्छ। आँखाको अगाडि आफ्नो महानगरभित्र संसद भवनभित्र केपी ओलीको आदेशमा दर्जनौँ तपाईँका जेनजी युवाहरूको गोली हानेर गिदी छरी छरी मान्छे मारेको छ केपी ओलीले। त्यसलाई बाँकी राख्छ बालेन शाहले? हामी बाँकी राख्छौँ? अनि हत्याराको तपाईँको पक्षपोषण हुने गरी यो एकचोटि सोध्नुहोस् ठिकै हो, तपाईँ जिन्दगीभर त्यसैको प्रश्न सोद्धा त इरिटेसन हुँदैन भने। जेल जानबाट बच्न उनी विरुद्धको सरकारको ध्यान जुन फोकस छ नि त्यसलाई दायाँ बायाँ पार्न उसले ल्याएको प्रस्ताव हो। सुन्छ यो सरकारले? सुन्दैन राज्य। अदालतलाई हिजो धम्काइराख्दाखेरि, प्रधान न्यायाधीशलाई धम्काइराख्दाखेरि ऊ सत्तामा थियो, प्रभावमा पर्यो होला, डरायो होला। अब प्रभावमा पर्छ, अब त त्यसको बदला लिन्छ अदालतले राज्य। के भन्नु तपाईँले?
अब पनि स्वीकार्य छैन, मान्दिनँ। यता छानबिन समितिले अब सोधपुछको लागि बोलाउँदैछ, तर ओली लेखक आउँदैनन्।
मैले अघि नै तपाईँलाई भनिसकेँ भने 12 चैत के अरे वैशाख 12 गतेको 72को भुइँचालोपछि सानो सानो भुइँचालो आउँछन्, त्यो भुइँचालो ल्याएका हुन् यिनीहरूले, अस्तित्व छैन यिनीहरूको।
अब राजाको पनि त मुद्दा सिद्धियो नि, तै चुप मै चुप भइसक्यो। खोइ राजावादीहरू, खोइ तागत, खोइ शक्ति, खोइ बौद्धिक बहस राजावादीहरूको।
त्यो त तपाईँको दुर्गा प्रसाईलाई 3टा जिल्लाका सिडिओले आएर हजुर आन्दोलन नगरिदिनु, अहिले हामी तङ्ग्रेको छैनौँ भन्नु, स्वागत नेपालमाथिको यो लेभलको निगरानी बढाउनु, मनोज सापकोटाहरूलाई सबैभन्दा नजिक रूपले हेर्नु र तपाईँको एक प्रकारको दबाब सिर्जना गर्नु, साई युवा शक्तिका साथीहरू सम्पूर्ण राजावादीहरूलाई निगरानीमा राख्नु, यी थाहा हुन्छ नि राजावादी शक्ति अगाडि बढेको छ कि घटेको छ। किन डरायो दुर्गा प्रसाईका सामान्य अभिव्यक्तिहरूबाट सरकार?
दुर्गा चाहिँ डराए, ब्याक भए, 5 लाख मान्छे उतार्छु भन्थे, अहिले धान काट्न बिजी छन् नेपालीहरू भन्न थाले, कुरा डाइभर्ट गरिसके नि, होइन र?
होइन, सरकारको कहिलेकाहीँ के हुन्छ भने सुरक्षा निकायको र सरकारको, हामीले आफै पनि अस्ति सामाखुसीमा आन्दोलन गर्दाखेरि नारायणी आउने भन्दाखेरि हतियार 500-700 हतियार अझै पनि बाहिर छन्, सुरक्षा थ्रेट छ।
हामीले यो शान्ति कायम गराउनलाई असफल भयो भने गाह्रो हुन्छ, घुसपेटी भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। यी सारा कुराहरूमा त हामी त शान्तिप्रिय राजाको वकालत गर्ने मान्छे हो। 2 दिन ढिलो हुन्छ तर आन्दोलन रोकिँदैन। रोकिया छ त। हिजै भर्खर कतो प्रेस मिट देख्नुभयो, सारा जेन्जीहरू अहिले राजावादी मुद्दामा फर्किँदैछन्। देशमा राजा नभएसम्म बाँच्दैनन्, देश बाँच्दैन, देशको विकास सम्मान स्वाभिमान फर्किँदैन भन्ने निर्णयमा पुगेका छन्। त्यसकारणले राजालाई ल्याउने मुभमेन्ट आन्दोलन रोकिँदैन। 2082 साल हाम्रो अन्तिम बटम लाइन हो। शान्तिपूर्ण हुने आन्दोलनमा सरकारले गिद्धे नजर नहालोस्, नआत्तिन नडराउन हामी आग्रह गर्छौँ। हामीले त मैदानमा चुनौती दिइसकेका छौँ। कसैको तागत छ भने सुरक्षा निकायहरू आफ्नो ब्यारेकमा बस्नुहोस्, प्रहरी, सशस्त्र र आर्मी, बुझ्नु राज्य ल्याउने आन्दोलन गर्छौँ। राजा चाहिँदैन भन्नेहरू हामीसँग मैदानमा भिड्न आयो हुन्छ।
होइन, अब राजावादीहरू त दल खोलेर फागुन 21 को चुनावमा जानुहोस्। पहिला पो पन्सिनुहुन्थ्यो काङ्ग्रेस एमाले माओवादीले सेटिङ गर्छन्, पैसा बाँड्छन्, हामी चुनाव जित्न सक्दैनौँ यो भ्रष्ट व्यवस्थामा भन्दा। अब जेनजी सरकारले चुनाव गर्दै गर्दा राजावादीले पार्टी खोल्ने, बहुमत ल्याउने, संसदबाट संशोधन गर्ने, राजा ल्याउने सिद्धिएन। अझै भाग्न मिल्छ राजावादीहरू?
हामी चुनावबाट राजा ल्याउने पक्षमा छैनौँ। हामी आन्दोलनबाटै राजालाई ल्याउँछौँ, ठोकेर ल्याउँछौँ, रोक्नेले रोकेर देखाए हुन्छ।
अझै मान्छे मार्ने।
चुनौती दिन्छौँ हामी। मान्छे किन मार्ने?
आन्दोलनमा मान्छे मर्दैन, तहस नहस हुँदैन, सम्पत्ति जल्दैन।
हामीले कसलाई मार्यो अहिलेसम्म? कसले मार्यो मान्छे? मान्छे मार्ने केपी ओली, मान्छे मार्ने केपी ओली सरकार। तपाईँ दोष चाहिँ हामीलाई दिने? यही शङ्का हुन्छ तपाईँहरू जस्तो पत्रकारमाथि। मान्छे कसले मार्यो, गोली कसले हान्यो, नियतता को गएको हुन्छ? आन्दोलनमा नियतता चाहिँ आन्दोलनकारी हुन्छ। अनि त्यही आन्दोलनकारी त्यही जनताको करबाट पालिएका सुरक्षा निकायले र त्यही करबाट किनेको हतियारले त्यही जनतामाथि गोली बर्साउने काम चाहिँ प्रशासनले गर्छ, त्यो सरकारले गर्छ। सरकारको नेतृत्व केपी ओलीले गरेका थिए। अनि हत्यारा को भयो? अनि मान्छे कसले मार्यो त? सुशासन ल्याइदियो भन्दा नल्याउने, भ्रष्टाचार रहित नेपाल बनाइदियो भन्दा नबनाउने, देशको स्वाभिमान सम्मान
स्वाभिमान
स्वाभिमानको लागि काम गर भन्दा नगर्ने, विदेशी गोटीमा नेपाल विरुद्ध षड्यन्त्र गर्ने, त्यो विरुद्ध शान्तिपूर्ण आन्दोलन गर्दाखेरि जनतामाथि गोली कसले हान्यो? अनि हामीले मान्छे मार्ने आरोप लाउने? यहाँ शङ्का लाग्छ मलाई पत्रकारहरूमाथि कि यिनीहरूले पनि दाना पानी खाएर काम गरेका छन्।
होइन, आरोप छ नि त, राजाको दरबार किन जलेन, निर्मल निवास किन जलेन, शीतल निवास किन जलो, बालुवाटार किन जलो भन्ने कुरा छ यहाँ।
बुझ्नुहोस् न, बालुवाटारले कति ठुलो आतङ्क मचाएर छ यो देशमा। बालुवाटारमा बस्नेहरू जो जो बालुवाटारमा बसेर आए 35 वर्षदेखि यो देशमा कति ठुलो आतङ्क मचाएका रहेछन्। सिंहदरबारलाई कति तपाईँको मलाई लाग्छ अब यो भन्नु त हुँदैन होइन, जल्नु हुँदैन थियो। जसको सरकार आयो भने पनि चाहिने त यो धरोहरहरू हामीलाई नै हो, यो भवनहरू हामीलाई नै हो, तर पखालेको पनि त हुनसक्छ नि, फोहोर त पखालेको पनि त हुनसक्छ नि, होइन र राजी? म यो विध्वंसको पक्षमा छैन है फेरि सुन्नुहोस्, तर को बसेको थियो त यति लामो समयदेखि भन्दाखेरि यो देशका सबैभन्दा ठुलो अपराधीहरूले बसेर चलाएको ठाउँ थियो, त्यसलाई शुद्धिकरण गरेको पनि त हुनसक्छ नि त, होइन र? सारा सिंहदरबार त जलेको छैन नि, भित्र त हामीले पनि देखेका छौँ त। संसद भवनको चाहिँ मलाई एकदमै माया लागेको राज्य, राजा वीरेन्द्रको धेरै ठुलो मेहनतमा चाइनिज सरकारले बनाएको थियो। मैले त त्यहाँ भित्र गएर पनि आन्दोलनको बेलामा पनि तपाईँहरूले यो जलाएर सही गर्नुभयो भनेर धेरै जेन्जीहरूलाई सोधेको छु। आँसु आयो मेरो वास्तवमा। सर्वोच्च अदालत जल्दा आँसु आयो, जिल्ला अदालत जति हेरेँ म प्रहरी कार्यालयहरू जल्दा पनि आँसु आयो, किनभने प्रहरी बिना त देशको सुशासन हुँदैन नि। यो देशमा चाहिँ राज्य म अरू देशमा त सम्पूर्ण निकायहरू चुस्त दुरुस्त हुन्छन्, इमान्दार हुन्छन्, तर नेपालमा नि 24 घन्टा खट्ने र काम गर्ने एकमात्र संस्था त्यो भनेको नेपाल प्रहरी, जसले न दसैँ तिहारमा घर परिवार भन्न पाउँछ, श्रीमती भन्न पाउँछ, न बाबुआमा भन्न पाउँछ, न चाडपर्व मनाउन पाउँछ, न राम्रोसँग सुत्न पाउँछ। आजीवन ड्युटी गरुन्जेल, किनकि मेरा भाइ भतिजा मेरो काका आफै आइजिबी भएर रिटायर हुनुभएको हो,
त्यो त फितावाला चप्पल लाएर पनि ड्युटी गर्दै थियो नि हिजो अस्ति।
ड्युटी गर्ने। सुन्नु न,
आन्दोलन पछिको दृश्य त कारुणिक थियो।
हामी चैनको निन्द्रा तब सुत्न पाउँछौँ जब प्रहरी जाग्छ क्या राज्य। केही भयो भने नेपाल प्रहरी छ है, उसले सुरक्षा दिन्छ है भन्ने थाहा पाएर हामीलाई निद्रा आउँछ, नभए हामी सुत्न सक्छौँ? अपराधले त संसार खाइदिन्छ। हो, यसकारण प्रहरीको व्यापक ज्यादतीका बावजुद मेरो खबरदारी चाहिँ कहाँ रह्यो भने, खबरदार है तपाईँहरू नेपाल प्रहरी बनिदिनु, नेताका दलाल नबनिदिनु भन्थेँ क्या मैले। मेरो 2.5 महिनाको हिरासतमा मेरो लडाइँ नै यसैमा भयो। तपाईँ नेपाल प्रहरी बनिदिनुहोस्, नेता आफै सुध्रिन्छ भन्थेँ म। तर केही सीमित मुठीभरका दलाल प्रहरी अधिकृतहरूको कारण सिङ्गो संस्था बदनाम भयो। आज प्रहरीबाट जागिर छोड्नेको लर्को छ राज्य। म नेपाल प्रहरीको अधिकृत हुँ भन्न पनि लाज मान्ने अवस्था बनाइदिएका छन् जेनजी आन्दोलनपछि झन्। अनि यसको आदेशकर्ताहरू खोजेर कारबाहीको दायरामा ल्याउनु पर्दैन? यति ठुलो संस्था जसले 32-35 कतिजना आइजिबी दिइसक्यो, सयौँ वर्षसम्म तपाईँको नेपाललाई सुरक्षा दिइसक्यो, इज्जत बढाएको छ, तर सीमित मुठीभरका प्रहरी अधिकृत नेताहरूसँग मिलेर देश विरुद्ध लागे, संस्था बदनाम भयो। हो, यसकारण ती दोषीहरूलाई कारवाही हुनुपर्छ भन्ने जोरदार माग बालेनको पनि त्यही हो, मेरो पनि त्यही हो।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
राजावादी आन्दोलन वा देशभक्त राष्ट्रवादीहरूलाई म आग्रह गर्न चाहन्छु, सरकार जुनसुकै सरकार होस्, ऊ विरुद्ध आन्दोलन हो चाहिँ कसैले पनि चाहँदैन। भोलि हामी पनि सरकारमा पुग्यो भने सडकमा जनताले आन्दोलन गरिदियोस् भन्ने हामी चाहँदैनौँ, तर हामीले गरेको आन्दोलन चाहिँ देश र जनताको पक्षमा छ। हामी शान्तिपूर्ण आन्दोलनको व्यापक तयारीमा छौँ। निकट भविष्यमै यही महिनाभरि काठमाडौँ, भक्तपुर, ललितपुरमा हामी पार्टी प्यालेसहरूमा विशाल कार्यक्रमहरू गर्दैछौँ। देशैभरि सम्पूर्ण देशभक्तहरूलाई आफ्नो गतिविधिहरू शान्तिपूर्ण रूपले अगाडि बढाउन आग्रह गर्छौँ। सरकारको गलत कदमको खबरदारी पनि गर्ने र सरकारलाई झकझकाउने खबरदार है, यही व्यवस्थामा तपाईँ काम गर्न सक्नुहुन्न। त्यो त अहिले सुशीला कार्की सरकारको करिब करिब 1.5 महिना अवधिमा यो पुष्टि भइसकेको छ। आन्दोलन रोकिँदैन, व्यवस्था परिवर्तन गर्ने आन्दोलन नेपाली जनताले अपार सहभागिता जनाएर लाखौँ जनताले काठमाडौँ ठप्प बनाएर शान्तिपूर्ण आन्दोलनले यो व्यवस्था फाल्नुपर्छ। र यो देशका राजा जसले राष्ट्र निर्माण गर्यो, देश निर्माण गर्यो, राजालाई राजगद्दीमा राख्ने महाअभियानमा 82 सालभित्रै त्यो लक्ष्य पुरा गर्नको लागि सबै तयारी रहनमा हार्दिक आग्रह गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।